हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। पक्कै पनि यहाँ समक्ष लामो समयपछि उपस्थित भएको छु। म यहाँ समक्ष आज भने निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। विभिन्न समस्याहरूको कारण यहाँ समक्ष उपस्थित हुन सकेन। कृपया यहाँहरूले पक्कै पनि मेरो भिडियो कन्टिन्युटी गर्दै हुनुहुन्छ होला, अर्थात् मेरो भिडियोलाई चाहिँ हेर्दै हुनुहुन्छ होला भन्ने कुराको मैले धेरै अपेक्षा लिएको छु। पक्कै पनि मेरो युट्युब च्यानलमा गएर यहाँहरूले सब्सक्राइब गरिसकेपछि यस्तै यस्तै भिडियोहरू चाहिँ यहाँहरूले अबदेखि चाहिँ हेर्न सक्नुहुनेछ भन्ने कुरामा यहाँहरूलाई मैले अवगत गराउन चाहेँ। आज पनि यहाँहरू समक्ष विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। पक्कै पनि यहाँहरूले चाहिँ जुन अपेक्षा यहाँहरूले चाहेको यो भइदियो हुन्थ्यो भन्ने जुन यहाँहरूले खोजिराख्नु भएको थियो, पक्कै पनि आज त्यही भएको छ। जुन चाहिँ नेपाल प्रहरीमा चाहिँ एउटा नयाँ भर्ना अलिकति ठुलो सङ्ख्यामा भर्ना खुलेको छ। पक्कै पनि यहाँहरूले चाहिँ आफ्नो तयारी तीव्र गतिमा अहिले अगाडि लैजानुहुनेछ, अर्थात् यहाँभन्दा अगाडि नै यहाँहरूले तयारी गरेर बसिसक्नु भएको साथीहरू हुनुहुन्छ। उहाँहरूलाई पक्कै पनि यो भिडियो हेरिसकेपछि यहाँहरूलाई धेरै एउटा खुसी हुनेछ भन्ने कुरामा म एकदमै विश्वस्त छु। र नेपाल प्रहरी जवान जनपदतर्फको प्रहरी जवान भान्से कुचिकारमा चाहिँ भर्ना ठुलो सङ्ख्यामा खुलेको छ। यहाँहरूले देखिसक्नु भएको होला, जुन चाहिँ 2081 8 महिना 21 गते भर्ना खुलेको छ, एउटा चाहिँ प्रकाशित भएको छ। यहाँहरूले चाहिँ ठुलो सङ्ख्यामा देख्न सक्नुहुन्छ स्क्रिनमा, जुन चाहिँ 8182 को चाहिँ विज्ञापन नम्बर 03 8182 को विज्ञापन नम्बर। प्रहरी जवान जनपदतर्फ खुल्लामा 628 जना, अमर अशक्त प्रहरी परिवारमा 23, महिला 103, आदिवासी जनजाति 165, मधेसी 144 र दलित 77 र पछि 25 गरी जम्मा 1165 जनाको सङ्ख्यामा जवानमा भर्ना खुलेको छ भने कार्यालय सहयोगी भान्चोमा चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ 47, जम्मा 47 जना र अर्को कुचिकारमा चाहिँ 11 जना भर्ना खुलेको छ। जुन चाहिँ यहाँहरूले अब फारम कहिले भर्ने त? अब फारम कहिले भर्ने भने 2000 जुन यही महिनाको 27 गतेदेखि आउने महिनाको अर्थात् 10 महिना 7 गतेसम्म है, 10 महिना 7 गतेसम्म, जुन चाहिँ 8 महिना 27 गतेदेखि 10 महिना 7 गतेसम्म 10 बजेदेखि कार्यालय समयभित्रसम्म, अर्थात् कार्यालय समयभित्रसम्म यहाँहरूले पक्कै पनि भर्न सक्नुहुनेछ फर्म। जुन चाहिँ सार्वजनिक बिदाको दिन बाहेक अन्य दिनमा यहाँहरूले चाहिँ फर्म भर्न सक्नुहुन्छ। नजिकको कार्यालयमा जाने अनि फर्म भर्ने। अब जस्तो कहाँ कहाँ जाने त, कसरी फर्म भर्ने त, अब कहाँ हो के हो भन्ने कुरा यहाँहरूलाई पक्कै पनि आफ्नो नजिकको पाइपर्ने तालिम केन्द्रहरू कहाँ कहाँ रहेको छ त। जुन अब यहाँहरू उता कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ नजिकै हुनुहुन्छ भने त्यहाँबाट भर्न सक्नुहुन्छ। मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर हुनुहुन्छ भने, राजविराज सप्तरी त्यहाँ हुनुहुन्छ भने त्यहाँ नजिकै गएर भर्न सक्नुहुन्छ। सम्पर्क नम्बर पनि दिएको छ, कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली नजिकै हुनुहुन्छ भने त्यहाँ गएर भर्न सक्नुहुन्छ। गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की नजिकै हुनुहुन्छ भने त्यहाँ गएर भर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोल रूपन्देहीमा हुनुहुन्छ भने त्यहाँ नजिकै हुनुहुन्छ भने त्यहाँबाट गएर भर्न सक्नुहुन्छ। कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँके भनेको छ, त्यहाँ पनि तपाईँहरू जस्तो सुर्खेत दैलेख नेपालगञ्ज यो विभिन्न नजिकहरूको जिल्लाहरूमा हुनुहुन्छ भने त्यहाँ गएर फर्म भर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर पनि दिएको छ। अनि सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटी, अब त्यहाँ नजिकको जिल्लाहरूमा हुनुहुन्छ भने त्यहाँ गएर भर्न सक्नुहुन्छ। जिल्ला प्रहरी परिसर काठमाडौँ, अब जस्तो काठमाडौँ नजिक हुनुहुन्छ भने काठमाडौँमा गएर भर्न सक्नुहुन्छ। काठमाडौँ कतिपय साथीहरू काठमाडौँ पढ्न बस्ने र अब यता आएर भर्ने, म दिपायल भर्छु भन्न पाउनुहुन्छ, जहाँबाट पनि एक ठाउँबाट भर्न पाउनुहुन्छ र काठमाडौँ नै भर्छु भन्न पनि पाउनुहुन्छ। यदि पश्चिमको साथीहरू हुनुहुन्छ भने काठमाडौँ भर्न मिल्छ कि नै भन्ने सोच्नुहोला, मजाले मिल्छ। आफूले जहाँ भए पनि एक ठाउँमा भर्न चाहिँ मिल्छ। पाइपर्ने ठाउँ कहाँ हुनुहुन्छ, तपाईँहरूलाई कहाँ सजिलो लाग्छ त्यहीँ भर्न सक्नुहुन्छ। र जिल्ला प्रहरी परिसर ललितपुर हुनुहुन्छ त्यहाँ पनि भर्न सक्नुहुन्छ। जिल्ला प्रहरी परिसर भक्तपुर हुनुहुन्छ त्यहाँ पनि भर्न सक्नुहुन्छ। जिल्ला प्रहरी कार्यालय सबै जिल्लाहरूमा चाहिँ मजाले गएर भर्न सक्नुहुन्छ। जिपर्काहरूमा जिल्ला प्रहरी कार्यालय जिपर्कामा गएर मजाले भर्न सक्नुहुन्छ है त। अब दरखास्त दस्तुर कति लाग्छ भनेपछि प्रहरी जवानतर्फको दरखास्त फारम 7 दस्तुर बापत 300 बुझाउनु पर्ने हुन्छ र एकैसाथ साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा चाहिँ 20% भनेपछि 60 रुपियाँका दरले थप दस्तुर बुझाउनु पर्ने हुन्छ। जस्तो 360, जस्तो अब आदिवासी जनजाति, महिला अनि दलित, मधेसी, पछि यस्तो कोटाहरूमा तपाईँहरूले फर्म भर्दै हुनुहुन्छ भने एक्स्ट्रा 60 रुपियाँ तिर्नुपर्ने हुन्छ।
र कार्यालय सहयोगीको हकमा चाहिँ 200 रुपियाँ र एक्स्ट्रा 40 रुपियाँ है। अब जस्तो कोटामा थप्दै हुनुहुन्छ भने फर्म भर्दै हुनुहुन्छ 40 रुपियाँ गरेर 240 रुपियाँ यहाँहरूले बुझाउनु पर्ने हुन्छ। र यसै गरी उमेर हदको विषयमा चाहिँ 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्ने हुन्छ। र एउटा चाहिँ बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा चाहिँ प्रहरी नियमावली 2071 को नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। अब जस्तो कुनै पनि कार्यालय सहयोगी अर्थात् श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली अब त्यस्तो बच्चा बच्ची हुनुहुन्छ भने अब उहाँहरूले चाहिँ मजाले 25 वर्षसम्म भएको पुगेको व्यक्तिले पनि भर्न सक्नुहुन्छ, 25 वर्ष ननागेको है। दरखास्त फारम दर्ता गर्ने अन्तिम मिति चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ भनेर भन्छ। यहाँहरूलाई पक्कै पनि अवगत भइसकेको कुरा हो। आवश्यक योग्यता भन्छ। अब 8 पास गरिसकेपछि त्योभन्दा सोसरको योग्यता 8 पास हुनु पर्यो। अनि मार्क्सतिरको कुरै नगरौँ, अब जति पनि भइहाल्यो केही फरक परेन। र पुरुष अब हाइट वेटको विषयमा चाहिँ पुरुषको 5 फिट 2 इन्च हुनु पर्यो, छाती 31 33 हुनु पर्यो, 31 इन्चदेखि 33 इन्चसम्म हुनु पर्यो, फुलाएर 33 तौल 50 केजी हुनु पर्यो। महिलाको हकमा घटीमा उचाइ 5 फिट हुनु पर्यो, तौल 42 केजी हुनु पर्यो होइन, यस्तै छ। अब शैक्षिक योग्यताको विषयमा भइहाल्छ। अब जस्तो यो विषय यहाँलाई अवगत भइसक्यो। दरखास्त तथा समावेशी गर्नुपर्ने कागजातहरू अब नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि बुझाउनुपर्छ, हालसालै खिचेको फोटो अब दुवै कान समेत प्रष्ट देखिने होइन, पासपोर्ट साइजको फोटो हुनुपर्नेछ। अनि 5 प्रति फोटो हुनुपर्ने हुन्छ है। अनि आफूले प्राप्त गरेको शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति चाहिँ फोटोकपी गर्ने। अनि एउटा चाहिँ चारित्रिक अनि स्थायी वा प्रोभिजनल प्रमाणपत्र अर्थात् ट्रान्सक्रिप्ट मार्कसिट सहितको एउटा चाहिँ फोटोहरू चाहिने हुन्छ। यसै गरी तपाईँहरूले चाहिँ यस्तै गर्नुभयो भने पक्कै पनि आफूले फर्म भर्न सक्नुहुन्छ। र के हो यसको विषयमा चाहिँ आफूले नजिकको आफूलाई पाइपर्ने ठाउँ कहाँ छ त्यहाँ पनि मजाले तपाईँहरूले सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। भन्दै यहाँहरू समक्ष अब चाहिँ यो छोटो भिडियो यहाँहरूलाई अवगत भइसक्यो, हेर्न देख्न सक्नुहुन्छ स्क्रिनमा, आफूले पनि पढ्न सक्नुहुन्छ कहाँ के छ भन्ने कुराहरू मैले चाहिँ देखाइरहेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट म गगन सिंह गुरुङ पनि बिदा हुने अनुमति चाहन्छु।